र दर्शक महानुभावहरू, यहाँको यो चौताराहरू एकदमै रङरोगन गरेर निकै सुन्दर बनाइएको छ।
धारा भएको यो हाम्रो ड्रागन छ नि, ड्रागनको छेउमा एउटा बनाउँछ, बनिसक्यो त्यो धारा निकालिसक्यो, धारा पाइसक्यो।
हजुर हजुर, ड्रागन, ए ड्रागन पनि बनिसक्यो? ओहो, ए हो र? आहा, ल साइकलमा आउनुहुन्छ त्यहाँबाट?
होइन, चढेर त आउनु सकिँदैन।
ए अँ, फर्किँदाखेरि चाहिँ सजिलो हुन्छ।
साइकलले जाँदाखेरि फर्केर जाँदाखेरि सजिलो हुन्छ।
बिहान कति बजे आइपुग्नुहुन्छ यहाँ?
यहाँ झनै 5:53मा आउँछ होला, 5। धेरै परिवर्तन भयो नि अहिले त, त्यो त भन्नु कल्पना गर्नै हुँदैन अहिले, सबै भयो, धेरै राम्रो भयो नि अहिले त होइन।
हजुर हजुर।
पहिला त यो त केही पनि थिएन नि।
ए त्यहाँ रहेछ नि त टुटी। ओहो ल, ड्रागनबाट यसरी पानी, ड्रागनको मुखबाट पानी पनि झर्ने रहेछ यहाँनिर।
अनि यसमा अलिकति राजनीतिक कुराहरू निस्कियो।
हजुर, ओहो, हजुर हजुर, अँ
म नेकपा एमालेको सक्रिय सदस्य हो पहिलाको, तर अहिले म अब स्वतन्त्रमा पनि कुन चाहिँ स्वतन्त्रमा जाने।
हजुर। धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकारमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नु भएको थियो। उता बाटो पनि बन्ने भएछ है?
अलिक फुल पनि बाटो पनि अब बनाउनै पर्ने हो, त्यसको लागि पनि अब दाताहरूसँग पनि अनुरोध गर्नुपर्नेछ।
ए
तपाईँको मिडिया मार्फत पनि कोही दाताहरू इच्छुक भइदिनु भयो भने 4-5
ए मलाई त्यो अघि तल दाइले त यो बन्ने भयो भन्दै हुन्थ्यो, तर दाता आइसकेको चाहिँ छैन।
छैन। अब यो चाहिँ त्यही भएर अहिले चाहिँ अब तयारी त गर्नु पऱ्यो नि।
ए ए यहाँनिर चाहिँ भने गिटी कुट्दै गरेको स्ट्याचु रहन्छ। ओहो, हजुर, अह,
यहाँ फुल हुन्छ, यहाँ पनि फुल हुन्छ, गिटी कुट्दै गरेकोमा नि फुल आउँछ। यहाँ चाहिँ ढुङ्गा बोक्दै गरेको एकजना आन्टी हुन्छ, दुईजना बस्न मिल्छ, सानसानो तिनजना, अनि एउटा एनिमल्सको काखमा माथि चाहिँ पातको छाजा अर्कै हुन्छ।
माथि, ओहो आहा, ल कस्तो राम्रो।
यो वरिपरि त्यो हुन्छ, यसले त्यो एउटा अमेजिङ हो कि यो चाहिँ।
हजुर। दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्क क्षेत्रमा मुख्य यो प्रवेश गेट म यहाँ आइपुगेको छु। यता यो टिकट घर रहेको छ। यहाँनिर दाताहरूले नै निर्माण गरिदिनु भएको यो ढुङ्गे धारा एकदमै निकै सुन्दर आकर्षक छ। हाम्रो नेपाली मौलिक परम्परालाई जगेर्ना पनि गर्दै निकै सुन्दर छ। यो धाराको पानीलाई पनि यसरी अन्डरग्राउन्डबाट यसलाई निकास दिएको छ यो दाताहरू। ल म यताबाट अब भित्र प्रवेश गर्दैछु। यो श्रमदान चौतारा धमाधम निर्माण भइरहेको छ। यो श्रम संस्कृति पार्कको यो गेटको चाहिँ बोर्डलाई निकालेर यता राखिएको रहेछ यहाँनिर। र दर्शक महानुभावहरू, यहाँको यो चौताराहरू एकदमै रङरोगन गरेर निकै सुन्दर बनाइएको छ। यो किन यो झिकियो अहिले भनेर म यो विषयमा पनि यहाँ बुझ्ने नै छु। यहाँनिर यता दाइ धमाधम काम गरिराख्नु भएको छ। दाजु नमस्कार। ल धमाधम चलिरहेछ है काम?
हामी चलिरहेको छ अहिले।
हजुर, आज के के मतलब अहिले के के काम चलिरहेछ यहाँ?
अहिले चाहिँ यो टाइल ओछ्याउनुको लागि
ए यहाँनिर पनि टाइल लाग्ने हो?
खै हाम्रो दाताले सहयोग गरेको होला नि।
ए यो यहाँको जस्तै हो इन्टरलक?
यो तलको
ए इन्टरलकै लाग्ने हो।
यो गाई हामी गरेर ल्याएको छौँ नि, त्यसकै साथमा त्यही खाले हो।
ए ल,
माथि त्यो उसम्म त्यो बढिरहेको छ नि, त्यस ऊ बस्ती बढाएको छ नि त्यहाँसम्म, त्यहाँदेखि उता गोर्खाको
ए हजुर, ए त्यहाँदेखि उता त गोर्खा चौताराको हुनेछ होइन?
गोर्खाले बनाउँछ
यो चाहिँ भनेपछि श्रमदान चौताराको।
श्रमदानको।
यो किन हामीले बोर्ड निकाल्यौँ?
यो उहाँ ठोकियो ऊ माथि चेन अलिक छोटो गरेर ऊ चेन छ नि, त्यो चेन अलिक तल डाउन भएको छ कि, त्यसलाई काट्नुपर्ने छ क्या, काटेर माथि जानु त्यो यो ट्र्याक्टरहरू छुनेर छ कि,
हजुर, ए ए अँ ए ए ट्र्याक्टरहरू आउँदाखेरि छुने भयो।
छुनेर टचिङ हुने छ, झरिहाल्छ।
हजुर, ए
त्यसले गर्दा अलिक अग्लो हुनु पनि त्यो भएन कि।
अब यता यो भित्रको कामहरू के छ, जारी छ कि सकियो?
यताको सकेको अब यही एउटा भने यहाँ एउटा छ मूर्ति लाउने होइन, त्यहाँ यस्ता त एउटा दुईवटा तिनवटा चारवटा, अनि यो माथि छ
ए मूर्ति कहाँ कहाँ बाँकी छ अब? एउटा यहाँ हो।
एउटा यहाँ हो, त्यहाँ हो, अनि यहाँ त्यहाँ पनि एउटा आउँछ।
हजुर, ए यहाँ पनि मूर्ति रहन्छ? के तयारी भइसकेको छ कि के छ?
अनि तयार भइसकेको होला।
हजुर,
अब त्यो दाताले गरेको होइन, त्यो जुन मान्छेले बनायो त्यो अब खोल्छ ऊ आएर, यो केमा छ अरे त्यो माथि ढाकारेहरू, अनि माथिल्लो पनि त्यो बनाउँछ माथि त्यो धारा भएको, यो हाम्रो ड्रागन छ नि, ड्रागनको छेउमा एउटा बनाउँछ, बनिसक्यो त्यो धारा निकालिसक्यो, धारा पाइसक्यो।
ए हजुर, ए ढाकरहरूको चाहिँ हजुर हजुर हजुर, ड्रागन, ए ड्रागन पनि बनिसक्यो? ओहो, ए हो र? आहा, ल दाजु, अनि हजुरको खास नाम चाहिँ के हो?
अनि त्यहाँदेखि मेरो खास गणेश छ, गणेश कुमार लिम्बू।
गणेश कुमार लिम्बू।
हजुर, अहिले 65 पुग्यो।
कति वर्ष पुग्नुभयो? 65। धरान 8मा बस्नुहुन्छ?
हजुर, त्यो धरान 8 भनेपछि सभागिरी पछाडि पछाडि त भवनमा
कहाँनिर? ए, सभागृह तल पछाडि। ए, तपाईँलाई त बेला बेलामा सहयोगहरू पनि होइन दाताहरूले, यहाँ तपाईँ काम गर्नुहुन्छ ज्यालादारी मजदुरको रूपमा होइन?
आइरहेको छ, आउँछ आइरहेको। ज्यादा
तपाईँलाई त अब देश विदेशमा चिन्न थालिसक्नुभयो धेरैजनाले होइन?
हजुर, चिन्नु थाल्नुभयो होला, मैले पनि त्यति चलाउँदैन, काममा बिजी होइन। अनि त्यही हो, अब आउँछु बिहान त्यहाँदेखि साइकल चढाएर ल्याउँछु होइन, झन् 1 घन्टा 25 मिनटै लाग्छ, तानेर ल्याउनु पऱ्यो साइकल।
हजुर। के ए साइकलमा आउनुहुन्छ त्यहाँबाट?
होइन, चढेर त आउनु सकिँदैन।
ए अँ, फर्किँदाखेरि चाहिँ सजिलो हुन्छ।
साइकल जाँदाखेरि फर्केर जाँदाखेरि सजिलो हुन्छ।
बिहान कति बजे आइपुग्नुहुन्छ यहाँ?
यहाँ झन्डै 5:53 आउँछ होला, 5 त्यस्तै, 5 बजी 53।
ए, अनि फर्किँदाखेरि
फर्किँदाखेरि अब 5:30, 5:30 पर्छ।
5:30 बज्छ। ए, अनि परिवारमा को को हुनुहुन्छ घरमा?
परिवारमा त छ, अब छोरा छ होइन, दुईजना छोरा छ होइन, एउटा छोरी छ, अनि एउटा श्रीमती छ।
हजुर। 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 ए, छोरा छोरीहरू के गर्नुहुन्छ?
तिनीहरू छोरा एउटा दुबईमा छ होइन, दुबईमा छ, त्यो त बिहाल छ उता होइन, केही गर्दैन, अब गर्छ गर्नु त, तर पैसै दिँदैन भन्थ्यो।
हजुर। हजुर। ए, आफ्नो आफूलाई ठिकै भयो परिवार आफ्नो।
ठिकै भयो, त्यो चाहिँ ठिकै हुन्छ। उसले चाहिँ एउटा चाहिँ अब त्यही घरमा छ, त्यो अलिअलि पेन्टिङ गर्छ, कहिले गर्छ कहिले गर्दैन, त्यो चाहिँ आश छैन।
ए ए ए हजुर।
आजभोलिको छोरा आश छैन, नाति किन गर्नु पऱ्यो, खोजिरहेको छ, तर कहाँ धरानमा पाउँदैन।
केही न केही चाहिँ अब गर्न खोजिरहेछन्, गर्दैछन् होइन? हजुर।
सानो तिनो काम गर्दा हुन्थ्यो नि लेबरसँग, खोइ गर्दैन, त्यही बसिरहेको छ, यस्तै हो।
हजुर।
अलि दुःख दुःखै छ।
तपाईँले अहिले घरको खर्चहरू सबै तपाईँले नै चलाइराख्नु भएको छ?
मैले नै चलाउँदैछु अहिले घरको सबै, तँलाई उहाँ पनि थाहा छ, उहाँ पनि थाहा छ।
ए हजुर। ए नमस्ते।
नमस्ते।
हजुर।
हुँदैन।
अब तपाईँलाई बेला बेलामा विदेशबाट सहयोगहरू आउँछ भनेपछि तपाईँलाई चिन्नु हुँदो रहेछ होइन?
हजुर हजुर, धेरै राम्रो हुन्छ।
कस्तो लाग्छ त्यो? हजुर।
अब सहयोग आउँछ त्यो त तपाईँहरूकै मार्फतबाट हो नि, तपाईँहरूले अब सबै गर्नुभएको होइन, त्यसैले गर्दाखेरि धन्य गएको भनौँ न।
हजुर। हजुर। हजुर।
अब युट्युबबाट अब फेसबुकबाट तपाईँहरूले गर्नुभएको त्यो चाहिँ परिचित भयो।
परिचित हुनुभयो होइन?
तपाईँहरूले सहयोग गर्नुभएको, तपाईँहरूले गर्नुभएको त्यो त मैले गरेको होइन, होइन मैले त काम गरिराखेको छ, तपाईँहरूले अब हाल्नुहुन्छ, तपाईँहरूले गर्नुभएको त्यो
हजुर। यो कामको पनि सम्मान पनि हो नि त होइन?
सम्मान पनि तपाईँहरूले गर्नुभएको त्यो।
यसरी मजदुरी गर्दाखेरि पनि त्यसरी उहाँहरूले सम्मान गरेर पठाउनु भएको हो र यो काम गर्नेहरू चाहिँ लाई सम्मान दिनुपर्छ होइन भन्ने एउटा भावना पनि त्यो जागेको हो नि त त्यो।
हजुर, उनीहरूले पनि जागेको हो, उनीहरूले पनि धेरै राम्रो छ होइन, धन्यवाद भन्नु पऱ्यो।
हजुर। तपाईँ यो क्षेत्रमा काम गर्न थाल्नुभएको कति भयो?
अहिले म यहाँ पहिला पनि गरेको थिएँ होइन, अनि लगातार गर्नु थालेको चैत 17 गतेदेखि हो।
ए हजुर।
पहिला चाहिँ त्यो बिल्डिङ गर्थेँ होइन, पहिला पहिला श्रम गर्थेँ, तल पख्री हुँदो होइन, त्यत्तिकै श्रममा हिँडेको थिएँ होइन।
हजुर।
अनि पछि चाहिँ यहाँ चाहिँ रोजगारीमा बसेको।
ए, माथि त्यो जुन घर बनेको छ एउटा राम्रो बनाइदिनु भयो।
घरदेखि पछाडि घर सकेर त्यहाँ सकियो, त्यहाँदेखि तल हाम्रो यो रोजनमा ट्रान्सफर त्यो दत्तेको थियो होइन, दत्त हाम्रो आएको त्यो थियो, सकेपछि हामी यहाँ ट्रान्सफर भयो।
ए हजुर। हजुर, दत्त मामाको थियो। ए, अहिले रोजन सरको मातहतमा तपाईँ काम गरिराख्नु भएको छ।
अहिले चैतदेखि गर्नुभएको भनौँ न, चैत 17 गतेदेखि।
ए, तपाईँ आइसके पछाडि यो क्षेत्रमा के परिवर्तन पाउनुभयो अथवा कस्तो थियो कस्तो बन्यो तपाईँले हेर्दाखेरि?
ए यहाँ आइसकेपछि धेरै परिवर्तन भयो नि अहिले त, त्यो त भन्नु कल्पना गर्नै हुँदैन नि, सबै भयो, धेरै राम्रो भयो नि अहिले त होइन।
हजुर। हजुर।
पहिला त यो त केही पनि थिएन नि, यहाँ आउँदा हामी आउँदा पनि केही थिएन नि त्यहाँ त। अहिले हेर्नुहोस् त कस्तो, अहिले त कस्तो राम्रो। अहिले त 3 बजी म आउँछु, कहिले 3 बजी पनि मान्छे हुन्छ, हिँडिराखेको हुन्छ यहाँ बेलुका पुरै।
बेलुका। हजुर।
अब त्यस्तै छ। अब पहिला त थिएन नि, यहाँ त पुरा घारी थियो नि। त्यो बिल्डिङ कस्तो थियो पहिला, पुरै भत्किआएको थियो, सबै रुखै चिरेको।
हजुर। हो, भत्किन आँटेको त्यो त्यहाँभित्र बस्दाखेरि बस्दा पनि भत्किहाल्छ कि भन्ने डर हुन्थ्यो। अहिले कति राम्रो घर बन्यो होइन?
अहिले कस्तो भयो, धेरै राम्रो बनाएन हाम्रो। अब यहाँ हाम्रो जनसमूह होइन, हाम्रो संस्कृति पार्वन सबै दिदीबहिनीहरूले धरानको जति बस्नाले अरू अरूले पनि सहयोग गर्यो होइन, धेरै राम्रो गर्यो नि अहिले।
हजुर। हजुर। लाग्छ तपाईँलाई?
अर्को सम्बाङ अहिलेसम्म भनौँ राम्रै छ, अब बोटदेखि राम्रो गरेर आएको छ हो अहिलेसम्म त धेरै राम्रो छ भनौँ न।
हजुर।
अब उसको त अब सबैले थाहा छ, मैले भन्नु परेन, उसको त सबैले थाहा छ, त्यसले गर्दाखेरि हजुर।
हजुर। हजुर। पक्कै पनि। हुन्छ दाजु, तपाईँ काम गरिराख्नु भएको थियो, मैले एकछिन अल्मलाएँ होइन। हुन्छ ल, एकदमै यो अहिले श्रमदान चौतारा हो दर्शक महानुभावहरू। श्रमदान चौतारामा विशेष गरी रोजन राई सरले आफ्नो कलाहरू यहाँनिर प्रस्तुत गरिराख्नु भएको छ र यो श्रमदान चौतारामा विभिन्न दाताहरूले यसरी होइन आफ्नो स्मृतिमा भनौँ न सम्झनामा यो चौताराहरू बनाइदिनु भएको छ, यो ढुङ्गाको गमला निर्माण गरिदिनु भएको छ। यो सम्पूर्ण दाताहरू दिनुभएको यो उपहार हो धरानको लागि, धरानको पर्यटनको लागि। आफ्नो पुर्खाहरूको स्मृतिमा पहिले पहिले गाउँघरतिर फलैँचाहरू बनाइदिने होइन, पाटी पौवाहरू बनाइदिने चलन थियो। त्यो चलन अब विविध कारणले सहर बजारमा आइसके पछाडि गाउँघर रित्तिन थाल्यो र त्यो चलनहरू हराउँदै गएको थियो। बाटुवाहरूलाई हिँड्दाखेरि होइन, ढाकर बोकेर हिँड्दाखेरि भनौँ अथवा बाटोमा हिँड्दाखेरि राख्ने त्यो खालको अथवा सुस्ताउने चौताराहरू निर्माण हुन्थ्यो। त्यो चलन अब विस्थापित मानिसहरू स्थानान्तरण भनौँ, बसाइसराई पछाडि हराउँदै गएको थियो। अर्को कुरो सडकहरू, सञ्जाल सडकहरू पुगे पछाडि, गाडीहरू पुगे पछाडि पैदल हिँड्ने ठाउँहरूमा पनि होइन त्यो खालको चाहिँ उपयोगिता हराउँदै गएको थियो। तर अहिले त्यही हाम्रो जुन चलन थियो त्यो चलन चाहिँ अहिले धरानमा फेरि यसरी आफ्ना पुण्य भनौँ न अब स्मृतिमा, आफ्ना पुर्खाहरूको स्मृतिमा यस्ता चौताराहरू, टहराहरू, गमलाहरू बनाइदिने चलन फेरि पुनर्जीवित भएको छ यहाँनिर। र म यो एउटा एकदमै यो अहिले अनुहार छोपिएको छ, यो ढाकर बोकेको होइन, यो पनि एउटा हाम्रो पुर्खाहरूको इतिहास हो यो दर्शक महानुभावहरू। र यो चाहिँ मेरो छेमा सानोबाबा जो युके स्यान्डर्समा हुनुहुन्छ, उहाँहरूले निर्माण गरिदिनु भएको, उहाँको परिवारले। अब यसलाई औपचारिक रूपमा अनावरण हुन बाँकी नै छ। यो अनावरण नहुँदै यसरी पर्यटकहरू आएर फोटोहरू खिचिराख्नु भएको छ। दाजु नमस्कार,
हजुर नमस्कार, हामी इलाम।
कहाँबाट आउनुभयो तपाईँ? ए इलामबाट।
हजुर
आहा, घुम्दै घुम्दै यो ठाउँमा आइपुग्नु भयो।
हजुर, यहाँको यो नयाँ ठाउँ हेर्न यसो यो
आहा, हजुर हजुर। विशेष घुम्नै आउनु भएको थियो कि आफन्तहरू?
एकदम घुम्न, आफ्नो मान्छेकोमा अनि आफ्नो मान्छेसँग घुम्न आएको हो।
ए हजुर। ए यो ठाउँको बारेमा सुन्नुभएको थियो, यहाँ श्रम संस्कृति पार्कको बारेमा होइन, कस्तो लागिरहेछ अहिले?
हजुर हजुर हजुर, एकदम रमाइलो रहेछ।
हजुर।
अनि त्यो जुन त्यो तलको त्यो हाम्रो बिपीको त्यो तस्बिरदेखि पछाडिको त्यो
भित्ता?
भवन छ नि, त्यो चाहिँ एकदम त्यसलाई चाहिँ हेला गरे जस्तो,
ओहो हो, एकदमै।
त्यसलाई चाहिँ
त्यो एकदमै होइन, फोहोरहरू देखिन्छ त्यहाँ, झाडीहरू छ।
यो पहिलाकोहरूले गरेको भने जस्तो गरेर
होइन दाइ, त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ यहाँ यही श्रमदानबाटै बनाउने पनि भनेको, त्यसको लागि चाहिँ छुट्टै एउटा समिति बनेको छ कि उहाँहरूले होइन यो हामी आफै गर्छौँ भनेर दिनु भएन, दाताहरूले पैसा पनि दिएर त्यो भित्तालाई एकदम राम्रो बनाउने भनेको।
त्यसलाई चाहिँ हजुर
त्यो चाहिँ अब समिति छ त्यहाँनिर, त्यो समितिले हुँदैन हामी आफै गर्छौँ भनेर त्यस्तो हो कि हेला गरेको चाहिँ होइन।
हजुर।
बनाइदिने दाताहरू पनि आउनु भएको थियो, उहाँहरूले त्यहाँ एउटा समिति छ क्या त्यो।
अनि यसमा अलिकति राजनीतिक कुराहरू निस्कियो।
हजुर, हो हो, हजुर हजुर, अँ
म नेकपा एमालेको सक्रिय सदस्य हो पहिलाको, तर अहिले म अब स्वतन्त्रमा पनि कुन चाहिँ स्वतन्त्रमा जाने भन्ने कुरामा म धर्म छु।
हजुर, ए हजुर,
म लगभग एउटा गार्जन हुँ।
ए
मेरो घर परिवार भोटर्स भनेको
हजुर, ए उहाँ उता इलाममा एमालेको ए गाउँ कमिटीमा ए सदस्य हुनु।
त्यो गाउँ कमिटीको साधारण सदस्य हुँ, नेकपा एमालेको हो।
ए
तर मलाई पुग्यो, अब नेकपा एमाले पुग्यो।
किन?
यो नेकपा एमालेको यो हरेक कुराहरू यो जुन सिद्धान्त अनुसार जुन सिद्धान्त हो त्यो सिद्धान्तलाई बिर्सेर कुल्चेर सबै कमाउ अभियानमा नेताहरू लागेपछि अग्रज नेताहरूले चाहिँ
हजुर हजुर, ओहो, वितृष्णा जाग्यो।
बिर्सेपछि अनि उनीहरू कमाउ अभियानमा लागेपछि र गरिब जनतालाई बिर्सेपछि अब अहिले आएर यो जुन स्वतन्त्र पार्टी छ नि त्यसमा आस्था राख्ने मनसाय भएको, तर स्वतन्त्र पनि अब त्यो धेरै थरीको भएकोले गर्दा
अँ हजुर, धेरै थरीका भए, एउटा स्वतन्त्र पार्टी नै बन्यो रासोपा, अरू पनि स्वतन्त्रहरू धेरै चुनावमा उठिदिन्छन् होइन।
त्यो त कोही लौरो लिएर उठ्ने, कोही छाता लिएर, कोही घन्टी लिएर, कोही के लिएर, मादल लिएर, कोही के लिएर, तर यो चाहिँ एकमुष्ट भएर एउटै स्वतन्त्र पार्टी भयो भने एकचोटि देश सुध्रिन्थ्यो कि
हजुर, स्वतन्त्रहरू एकजुट हुनु पर्यो भन्ने कुरा।
हुनु पर्यो। अब हामी त भ्याउँदैनौँ होला, तर आउने पिँढीहरूले चाहिँ केही सुख पाउँथ्यो कि भन्ने सोचाइ चाहिँ।
हजुर, पक्कै पनि।
हजुर
हजुर, होइन मैले अघि त्यो फेरि कुनै पार्टीलाई दोष दिन खोजेको चाहिँ होइन, तर के भने त्यो चाहिँ त्यसरी त्यसलाई राम्रो बनाउने भन्दा उहाँहरूले हामी आफै गर्छौँ भनेको हुनाले त्यो अवस्थामा रहेको मात्रै भन्न खोजेको मैले।
भने त्यही त, त्यसरी पार्टीगत भावना कुनै पनि नेताले नलिकन जुन अगाडि विकास गर्नुको लागि अगाडि निस्किनु भएको छ उहाँहरूले चाहिँ यो फलानुले गरेको, यो ढिस्काले गरेको नभनिकन निरन्तरता राम्रो कामलाई राम्रो गर्दै जाँदाखेरि चाहिँ उहाँहरूलाई पनि राम्रो, जनतालाई पनि राम्रो।
हजुर, नलिकन हो हो, हजुर, हजुर हजुर, हुन्छ, धन्यवाद। दाजुको नाम पनि भनिदिनुहोस् न।
मेरो चन्द्रबहादुर बस्नेत।
हस्, खुसी लाग्यो दाइ। हस्। उहाँ इलामबाट आउनुभएको रहेछ दर्शक महानुभावहरू। र म यो ढाकरको कुरा प्रसङ्ग जोड्दै थिएँ र यो चाहिँ यहाँ पुर्खाको इतिहास भनेर यसरी ढाकर होइन, नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे पनि भनिन्थ्यो, ढाक्रे भनिन्थ्यो। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकारमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नुभएको थियो। उहाँहरूको सम्मानस्वरूप हाम्रा दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमरबहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिदिएका छौँ। यसरी लेखिएको छ पुर्खाको इतिहास ढाकर भनेर। निर्माणकर्ताहरू छोरा बुहारी श्रीमान कर्णबहादुर राई, श्रीमती पोक्ची माया राई, ठुलो नाति बुहारी श्रीमान खड्कबहादुर राई, श्रीमती मनमाया राई, पनातिनी ज्वाइँ एलिना सन्तोष राई, पनाति बुहारी उमेश आशा राई, दिपेश स्टेफनी राई, सानो नाति बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई, पनाति पनातिनी सुश्री लिसा र लियन राई, षडानन्त नगरपालिका वार्ड नम्बर 2 कोदा काउले वाछा भोजपुर हाल युके भनेर यसरी लेखिएको छ। दर्शक महानुभावहरू, ढाकरको इतिहास वास्तवमै पहिला सडक सञ्जालहरू, सडक यातायात पूर्वाधार नहुँदाखेरि यसरी नै ढाकरमा सामान बोकेर हाम्रा बुवा बाजेहरूले भोजपुर, तेह्रथुम होइन, धनकुटा, सङ्खुवासभा लगायतको जिल्लाहरूमा सामानहरू लैजानुहुन्थ्यो। र यतापट्टि पनि अर्को पनि छ, फेरि यहाँ दुईटा ढाकर रहेको छ। यो चाहिँ चैनपुर नगरपालिका वार्ड नम्बर 4 फागुने सङ्खुवासभा निवासी ससुरा स्वर्गीय गोबा शेर्पा, सासू स्वर्गीय डिकु शेर्पा र पति स्वर्गीय साङ्गे शेर्पाको सम्झनामा स्वरूप हाल धरान 15 चेम्जोङ पत्नीवासी श्रीमती मना शेर्पानीद्वारा निर्माण गरिदिएका हो। छोरा बुहारी छिरी शेर्पा, लाक्पादेखि शेर्पा, छोरीहरू मिङमा शेर्पा एचके हुनुहुँदो रहेछ, ओङदी शेर्पा, स्वर्गीय फुर्दिकी शेर्पा, छोरीहरूमा दालुङ शेर्पा एचके, पासाङ शेर्पा छोरा बुहारीमा मिलन याखा युके भनेर यसरी यो पनि निर्माण भएको छ। दुईटा ढाकर बोकेको प्रतिमा श्रमदान चौतारामा रहेछ दर्शक महानुभावहरू। र यहाँ एकदमै ओहो ल हेर्नुहोस् यहाँ सिंह, यो सिँढीमाथि यहाँ माथि चिन्डो छ, यो सिंह हो दुईतिर। यता यहाँ ड्रागनको यो अनुहार म देखिरहेको छु। र यहाँनिर धारा पनि जोडिएको रहेछ, यहाँ पानी परीक्षण पक्कै पनि भयो। ल यहाँ धारा हालिएको रहेछ यहाँनिर। ओहो ड्रागन, हजुर कहाँबाट खोल्ने हो पानी? ए त्यहाँ रहेछ नि त टुटी। ओहो ल ड्रागनबाट यसरी पानी, ड्रागनको मुखबाट पानी पनि झर्ने रहेछ यहाँनिर। यो श्रमदान चौतारामा दर्शक महानुभावहरू, यो पानी कता लगेको छ नि? निकास छ तल तलै निकास गरिएको छ पानी।
निकास त्यहाँ पाइपबाट।
ए यहाँ पाइपबाट लगिएको रहेछ पानी। ल दर्शक महानुभावहरू, म यो पानी निभाउँछु। अब एकदमै आकर्षक एउटा ड्रागनको यहाँनिर अनुहार अगाडि छ, ड्रागनबाट पानी झर्ने पनि बनाइएको रहेछ, धारा पनि। र यो यहाँनिर सिंह छ दुवै यो सिँढीमा। यहाँनिर यो पक्कै पनि चिन्डो होइन, किराँतीहरूको एउटा सांस्कृतिक सामग्री चिन्डो छ। ओहो ल यतापट्टि यो ड्रागनको ठ्याक्कै पछाडिपट्टिको भागमा चाहिँ यहाँ शिला पनि राखिने व्यवस्था रहेछ। यो चौतारा मुढा अगाडि पक्कै पनि चियाहरू खानको लागि यसो मुढा राख्ने ठाउँ पनि रहेछ यहाँनिर। र यहाँ चाहिँ चौताराहरू अझै, रोजन सर नमस्कार, यहाँ चौताराहरू बाँकी नै हो या
अहिले बाँकी छ, आउनु बाँकी छ।
मतलब स्पोन्सर भइसकेको छ कि बाँकी हो?
होइन, सबै अहिले सबै बुक भएर अब आउन मात्रै बाँकी छ। स्टुडियोमा बन्दैछ धमाधम।
ए बन्दैछ हजुर।
यो चाहिँ उहीँ अलरेडी बनाएर लिएर राख्ने।
ए कोही खाली पो हो कि भनेर नि, होइन है?
होइन, यो सबै उ भइसकेको छ, दाताहरूले आफ्नो आफ्नो नाममा उ गरिसक्नु भएको छ।
ए हजुर। अब यहाँ श्रमदान चौताराको चाहिँ बाँकी के रह्यो सर काम? अब
अब लगभग सबै सकियो, यहीँ स्ट्याचुहरू आउनु बाँकी छ, यही चौतारा आउनु बाँकी, अरू त सकिएको।
करिब करिब सक्यो।
अब नाम टाँस्ने काम गर्दैछौँ। यो सबै नामहरू अब राखिसकेर आफ्नो अब फलैचा चौतारा दाताहरू आएर यसो पूजाआजा फुलमाला लाउने कामहरू गर्नुहुन्छ।
हजुर। हजुर।
त्यसरी काम गर्दैछौँ।
भनेपछि अब चाँडै यसलाई इनोग्रेसन मतलब हुन्छ, सेरेमनी केही हुन्छ।
त्यो चाहिँ अलिक पछि गर्ने, त्यो चाहिँ अलिक समय लाग्छ होला, अलिक ढिलो छ, अलिक राम्रै गर्ने।
हजुर। अह
अब अहिले चाहिँ तत्काल चाहिँ अब हामी सबै नाम टाँगिसकेपछि अब उहाँहरू नजिक हुने आउनुहुन्छ नि, केही दिनमा हामी यसो यसलाई यसो फुलमालाहरू गरिदिने कामहरू गर्छौँ बरु के केही गर्ने उहाँहरूले भन्नुभयो भने न त्यसको ग्रान्ड प्रोग्राम चाहिँ अलिक पछि गर्ने।
राम्रै गर्ने। हजुर। हजुर। अह पछि नै गर्ने।
अब बाटोको काम पनि छ, अलिक फुल पनि बाटो पनि अब बनाउनै पर्ने हो, त्यसको लागि पनि अब दाताहरूसँग पनि अनुरोध गर्नुपर्नेछ।
ए उता त्यही त, उता बाटो पनि बन्ने भएछ है। ए
तपाईँको मिडिया मार्फत पनि कोही दाताहरू इच्छुक भइदिनु भयो भने 4-5
ए मलाई त्यो अघि तल दाइले त यो बन्ने भयो भन्दै हुन्थ्यो, तर दाता आइसकेको चाहिँ छैन।
छैन। अब यो चाहिँ त्यही भएर अहिले चाहिँ अब तयारी त गर्नु पऱ्यो नि, गरेर ब्लक हामी अर्डर गरिराखेर उहाँहरूले केही समयको लागि दिन्छ नि त, लिएर लाउँदै गर्ने भनेर काम पछि पर्खिराख्दा ढिलो हुन्छ, अनि दाताहरूलाई पनि आह्वान गर्नु पर्ला भनेर गरिरहेछौँ।
ए हजुर। हो पक्कै पनि। हजुर। ए
दाताहरू चाहिँ अब 4-5जना 3-4जना जोडिनु भयो भने
हजुर, लगभग कति लाग्ला सर त्यो अन्दाजी खर्च?
3,50,000 जस्तो लाग्ने रहेछ टोटली, यो लेबर, मिस्त्री अनि त्यो डस्टहरू, सिमेन्ट सबै गर्दा कति 65 पिस जस्तो जाँदो रहेछ, 6,000 झन् त्यस्तो रहेछ।
हजुर। ब्लक। हजुर। हजुर। ए ए हजुर। हो हजुर।
त्यसले गर्दाखेरि अब यता गोर्खा मामाहरूले गर्नुहुन्छ कि भनेको, तर उहाँहरूको पनि बजेट अब धेरै लाग्ने हो, यहाँसम्म मात्रै गर्ने हुने भयो कि।
हजुर। ए ए त्यहाँ यो उदेखि माथि फेरि गोर्खा चौताराले बनाउँछ।
गोर्खाले त्यहाँदेखि उता चाहिँ गोर्खाले अब तलैसम्म भर्छ भए त राम्रो हुन्थ्यो भनेको, तर उहाँहरूको पनि अब बजेटको कुरा हुन्छ होइन, हुन्छ।
अँ हजुर। हजुर। ए हजुर, पक्कै पनि लिमिटेसनको कुरा छ होइन।
त्यसले गर्दाखेरि अब यहाँ दाताहरू बरु आह्वान गरेर गरौँ भनेको छु।
अँ ए ल पक्कै पनि।
एकजनाबाट 80,000 जस्तो हो भने 4जनासम्म भयो भनेदेखि पुग्ने रहेछ कि, त्यसरी हेरेको छौँ।
हजुर। हो हो एकदमै।
उहाँहरूको नाम पनि रह्यो, ठुलो मार्बलमा यहाँ राखिदिएको छौँ 4जनाको ढ्याममा ढ्याम पछाडिपट्टि, अनि अर्को ठाउँ राख्छौँ, त्यस्तो छ।
हजुर। ए हजुर। अँ हजुर। अब यहाँ यो चाहिँ के को मूर्ति रहने हो सर, यहाँ केही भन्न मिल्छ?
यो दाताहरूले कुटेको गिटी, यो चाहिँ संसारभरि के अरे हाम्रो श्रमजीवीहरू हुन्छ नि, श्रम गरेर खाने श्रमिकहरूको सम्मानको लागि स्ट्याचु हो।
हजुर। हजुर।
गिटी कुर्दैहरू यो गिटीहरू हो सबै।
ए ए यहाँनिर चाहिँ भने गिटी कुट्दै गरेको स्ट्याचु रहन्छ।
यो यहाँ चाहिँ गिटी कुर्दै गरेको हुन्छ, यहाँ फुल हुन्छ, यहाँ पनि फुल हुन्छ, गिटी कुर्दै गरेकोमा नि फुल आउँछ।
ओहो। हजुर। अह
यहाँ चाहिँ ढुङ्गा बोक्दै गरेको एकजना आन्टी हुन्छ, आन्टीले ढुङ्गा दिँदै गर्छ यहाँ।
ओहो। हजुर।
यो त्यो ढुङ्गाहरू त्यो दाताहरूले यहाँ सेल्फी खिच्ने हो।
हजुर। ए
त्यसको लागि यो सम्झना, यो दाताहरूले कलेक्सन गरेको, हजारौँ दाताहरूले कलेक्सन गरेको, दाताहरूको पसिनाको यो प्रतिफल हो कि।
हजुर। अह हजुर। अहो। अह
यहाँबाट ढुङ्गा दिनुहुन्छ, यहाँ ढुङ्गा टिप्ने हो, यहीँ बिस्तारै राख्ने हो।
हजुर। अह ए
कहाँ गएर आएको, श्रमदान गरेर आएको भन्ने हो, ढाँट्न पाउने हो फेरि।
अह ओहो। हजुर।
उतापट्टि पाइप बोक्छ।
हजुर। ए अनि यो यसमा चाहिँ
यहाँ माथि चाहिँ सबै श्रमदाताहरूको हात हुन्छ, किनकि यो अभियानलाई, मेयरहरूको साम्पाङको अभियानलाई सफल बनाउनको लागि त श्रमदाताहरूको ठुलो हात छ नि त, त्यही उहाँहरूको रियल हातै राख्ने हो कि।
ओहो ठुलो हात छ। ए
5-6वटा हात हुन्छ, यो हातमा चाहिँ कोदालो, बेल्चा, फरुवाहरू बोकेको हुन्छ सर यस्तै तरिकाले, ठुलो ठुलो हात।
त्यो भनेको ओहो। हजुर।
अनि बिचमा एउटा हात हुन्छ,
अह
त्यो हातले चाहिँ झन्डा बोकिरहेको त्यस्तो छ।
वाउ। भनेपछि त्यो एकताको प्रतीकको रूपमा पनि होइन।
हजुर, रूपमा हो त्यो, त्यसले त्यसरी लिन्छ, त्यस्तो छ।
अँ अह ओहो।
अरू चाहिँ लगभग अब यो एउटा पातको डिजाइनमा हुन्छ छाजन, अनि सबै बाघ भालुदेखि लिएर एनिमल्सहरूलाई समेटेको छौँ यो उमा चाहिँ चौतारामा।
हजुर। हजुर। ए
त्यो हिसाबले पहिला अलिकति कन्सेप्ट अर्कै थियो, तलकै जस्तो 3जना बस्ने 3 सिटै राखिदिउँ भन्ने सोचेको थियौँ।
अह
अब बनाइसकेपछि तल अलिकति फरक होस्, यता अलिक फरक, अनि गर्दाखेरि यहाँको अलिकति चेन्ज भएको छ।
ए
2जना बस्न मिल्छ, सानसानो 3जना, अनि एउटा एनिमल्सको काखमा माथि चाहिँ पातको छाजन अर्कै हुन्छ।
माथि। ओहो आहा ल कस्तो राम्रो।
यो वरिपरि त्यो हुन्छ, यसले त्यो एउटा अमेजिङ ऊ हो कि यो चाहिँ पार्क त्यस्तो पो हुने भयो।
हजुर। त्यो फरक एउटा है आकर्षण हुने भयो फेरि।
यसले चाहिँ एउटा पर्यटकहरूलाई पनि एट्र्याक्सन गरोस् भनेरै हो, ताकि चौताराको प्राय फोटो खिचेर लाँदैन होइन, यसो बिसाउने मात्रै हो सोध्छ नि त।
हजुर। हो।
तर यहाँको चौताराहरू चाहिँ सबैको प्रिय हुन्छ, प्यारो।
वाउ, एकदम। अहिले तपाईँले यति व्याख्या गर्दा नै कस्तो होइन वाउ भन्ने भइसक्यो भने झन् रियल पछि सिन खिच्दाखेरि कस्तो होला होइन?
यो एउटा धरानको लागि चाहिँ ठुलो एउटा अब त्यो पालो पनि पर्खिनु पर्ने हुन्छ कि त्यो कतिले पर्यटकले।
ओ
अब यहाँनिर अब एउटा सपोज भेडाको नै बनाएको छु, ठुलो भेडाको भन्दा नि त्यो के हुन्छ साँडे
आहा, हजुर।
पुरा सिङ बटाइदिएको त्यो हुन्छ सपोज होइन, त्यो पनि छ। अब त्यहाँ फोटो खिच्नु पऱ्यो भने त अर्को मान्छे बसिरहेको हुन्छ, पर्यटक पालो पर्खिनु पऱ्यो नि त।
ए त्यो भेडा त्यो हिमाली क्षेत्रमा पाइने त्यो नाउरहरू जस्तो।
खुम्बा हजुर हजुर हो त्यस्तो हो।
ए
अनि अरू छ, सिंह छ, चराचुरुङ्गीहरूमा नि छ, त्यसो गरेको छ।
हजुर, एकदमै। हजुर।
त्यसले एउटा युनिकपन दियोस्, एउटा धरानलाई चाहिँ एउटा डेस्टिनेसन अझै होस् पर्यटकहरूको लागि, त्यो उद्देश्य पनि हो।
अह, पक्कै पनि। अह,
त्यसरी काम हुँदैछ गेन्जी।
र यो वरिपरि हिँड्ने होइन खुल्ला ठाउँ पनि भएछ, एकदमै राम्रो भयो सर यो।
यहाँ खुल्ला ठाउँ हो, यहाँ नाचे पनि भयो, उफ्रे पनि भयो।
हजुर।
पहिला चाहिँ यो बगरै छोड्ने एउटा कन्सेप्ट थियो, अब खर्च पनि यसको जोडिएन के, कति काम गर्दाखेरि खर्च पहिला जोडिएन, अनि काम गर्दै जाँदा त यसरी खर्च बढ्दो रहेछ।
हजुर। आहा, हो।
अब यो ढुङ्गा टाँस्नु पऱ्यो है, टाली टाँसेर त भएन यहाँ, त्यो त अरूले पनि गरेकै छ।
हो नि, भएन पक्कै पनि।
अनि यो ब्लक पनि हाम्रो दावा शेर्पा अङ्कल हुनुहुन्छ युकेमा, उहाँ आरा धरानको पोखरीको त्यो एउटा खाजा ल्याइदिने दिदीको मूर्ति नि उहाँले बनाइदिनु भयो, यो पनि उहाँले ब्लक लगाइदिनु भयो।
हजुर। आहा, हजुर। ए
त्यस्तो छ। अब उता पनि लाउने दाताहरूको नाम अटाउने एउटा ठाउँ बन्दैछ।
हजुर। आहा, जस अब अहिले लगभग हाम्रो कति 90% जति काम सकियो होइन?
90% भयो।
यसो हेर्दाखेरि हजुर, राख्नु मात्रै बाँकी हो।
अब यो बनिसक्यो, लिएर राख्नु मात्रै बाँकी छ। तल स्ट्यान्ड बाई छ, अब यिनीहरू सबै स्ट्यान्ड बाई छ।
ए कहिलेतिर राखिन्छ सर यो?
अब सरासर लिएर राख्दै जाने, पूजाआजा गर्दै जानुहुन्छ।
हजुर। ए
जस्तै त्यो तलको ढाक्रे र दुईवटा ढाक्रेहरू चाहिँ अब चाँडै अनावरण गरेर चाहिँ त्यसलाई गरौँ भनेको, अब त्यही त हो, यता उता समय मिलेन।
हजुर। अँ, समय मिलाउनु पर्यो।
अब अलिक दिनपछि त्यसलाई पनि अब गरिसकेपछि राम्रै गर्ने भनेर दाताहरूलाई पनि अनुरोध गर्दैछु।
हजुर। अह, हजुर, हुन्छ, हस्, thank you sir यो जानकारीको लागि।
त्यस्तो छ। हस् हस् हुन्छ, यसो अलिअलि काम हेर्नु चाहिँ यहाँ।
हुन्छ रोजन सर, हामी लाग्यौँ ल।
हस्
हस् हस् हस् हस्, धन्यवाद।
ठुलो सानो भाइले कटिङ
ल, यहाँ हाम्रो रोजन सरले यो पार्कको विषयमा विशेष गरी यो ठाउँको बारेमा विस्तृत रूपमा जानकारी दिनुभयो। दर्शक महानुभावहरू, यहाँ पनि मूर्तिहरू बन्नेछ एकदमै। अब यो करिब करिब 90% काम सम्पन्न भएको छ। र अघि रोजन सरले भन्नुभएको चाहिँ एउटा जुन यदि कोही दाताहरू इच्छुक हुनुहुन्छ भने यो ठाउँ जुन श्रम संस्कृति पार्कको यो जुन मेन गेट छ त्यो गेटदेखि अलिकति यतासम्म चाहिँ छ होइन त्यो इन्टरलक, त्यहाँदेखि यो जुन बाटो हामीले देखिरहेको छौँ यो चाहिँ एकदमै यस्तो छ धुलाम्मे। र यहाँ पनि इन्टरलक लाउने योजना हो उहाँको, र लाउनु पनि पर्छ किनभने त्यहाँ तलतिर पनि इन्टरलक अथवा राम्रो होइन टायर लगाउने। अब यो मासतिर पनि यो श्रमदान चौतारादेखि उतातिर यो गोर्खा जुन चौतारा बन्दैछ त्यतापट्टि पनि भुपू आर्मी मामाहरू जुन सिङ्गापुर, ब्रिटिस र भारतीय भूपू सैनिक मामाहरूले बनाइदिँदै हुनुहुन्छ त्यहाँसम्म पनि हुने, तर यो बिचमा चाहिँ नहुने, धुलाम्मे हुने भएको हुनाले कृपया कोही दाताहरू हुनुहुन्छ भने तपाईँहरूले यहाँ पनि स्पोन्सर गर्न सक्नुहुन्छ। करिब करिब 3.5 लाख जति अघि उहाँले भनिसक्नुभयो खर्च लाग्छ भनेर, र 80,000को रेसियोमा 4जना दाताहरू कोही निस्किनु भयो भने यहाँनिर चाहिँ यो सम्पन्न हुन्छ होइन। र त्यसको लागि चाहिँ यहाँनिर 1 2 3 4वटा यहाँ दाताहरूको नामावली शिलालेख राख्नको लागि पनि यो यसरी चारवटा ठाउँ चाहिँ खुल्ला राखिएको रहेछ। यो हाम्रो रोजन सरले जानकारी दिनै सक्नुभएको छ। र दर्शक महानुभावहरू, यहाँनिर चाहिँ च्याब्रुङ सिलामसाकमा च्याब्रुङ सोलेवा लुङ राखेका छौँ भनेर यहाँनिर चाहिँ त्यो च्याब्रुङ सिलामसाकमा च्याब्रुङ सोलेवा लुङको प्रतिमा रहने रहेछ। यो चाहिँ राख्न बाँकी नै छ।
यहाँ दाताहरूको नाम पनि छ। पछि यो राखिसके पछाडि फेरि म त्यतिखेर नामावली पढ्ने नै छु। यहाँ के राख्ने योजना हो भन्ने कुरो मैले तपाईँहरूलाई देखाउन खोजेको हो। सम्भवतः यहाँ पनि छ होला, यहाँ चाहिँ बाँकी नै रहेछ त्यो शिलालेख राख्नको लागि। र यो चाहिँ श्रमदान चौतारा हो दर्शक महानुभावहरू। र मैले आजको सम्मको कामको प्रगतिबारे तपाईँहरूलाई जानकारी दिने प्रयास गरेँ यो रिपोर्टिङ मार्फत। हाम्रो युट्युब च्यानल लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। क्लिक धरान नियमित रूपमा धरानका विकासका कामहरूको बारेमा, धरानको अभियानहरूको बारेमा निरन्तर तपाईँहरूलाई अपडेट दिने रहनेछौँ। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।